गाह्रो भयो कोदाली खन्नलाई जान्छु म खेलाडी बन्नलाई।
खन्नलाई जाँदैछु खेलाडी बन्नलाई, खेलाडी नि बन्न नि पाएको छैन, बाउले बल पठाउँछन् थाहा छैन।
त्यो पाएको छैन बाउ।
ए सन्दीप, कतातिरको थियो कुटो भन्।
हुँदैन, मलाई गाली किन गरिने?
हेर्नु गाइस, यो कुटो यता हेर्नु, कुटो भेटियो।
मलाई गाली गरेर हुन्छ।
भेट्यो भेट्यो
उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
कुटो।
नमस्कार, गुड मर्निङ गाइज। आज हामी कहाँ छौँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको होला। आज हामी दुल्लु नगरपालिका वडा नम्बर 13 मालिकाको नजिक छौँ।
मालिका दैलेखमा छौँ कि आज हामी माटो लिन आएन।
आज हामी यहाँ माटो लग्न आएको। हेर्नुहोस् त गाइज, यहाँको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माटो लग्न आएको।
घर नदेखाउनु के?
आज बर्खामा माटोको के अरे बर्खामा पानीको कारणले भत्किएर यहाँ कुटो हराएको छ। उहाँहरू चाहिँ कुटो खोज्दै हुनुहुन्छ।
कसो मान्छे सापिन्थे?
उहाँहरू बहिनीहरू चाहिँ रुँदै कुटो खोज्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँको दृश्य कस्तो छ।
बहिनीहरू रुने कुटो खोल्न हाम्रो दिदीको मुख हेर्दा
यहाँ माथि मालिका मन्दिर छ। मालिका माईलाई प्रार्थना गर्दै कुटो खोज्दै हुनुहुन्छ।
जुमरेन मुख कति लिनुहुन्छ।
अब तपाईँहरूले यहाँको अवस्था हेर्नुहोस्। यहाँ एकदमै भयानक अवस्था छ।
उहाँहरूको अवस्था नाजुक छ भनेपछि अब यस्तै खन्नुपर्छ।
यहाँभित्र चाहिँ ठुलो ठुलो भूतहरू पाइने गर्छन्। यहाँ चाहिँ यहाँका मानिसहरू, यहाँ चाहिँ घर छैनन् कि यहाँ चाहिँ
यस्तो जङ्गल छ भन्ने।
यस्तो जङ्गल छ। यहाँको जङ्गलहरू हेर्न सक्नुहुन्छ। यहाँको मान्छेहरू तिनजना मध्ये को मन पर्यो तपाईँहरूले कमेन्टमा लेख्नुहोला। अनि अवश्य तपाईँहरूले मन पर्यो भने हामी चाहिँ मिलाइदिउँला। अब मिलाउन सकिन्छ नि त, मान्छेहरू राम्री राम्री छिन्, क्युटी क्युटी ब्युटिफुल छिन्।
यता नि देखाइदिने।
यसको नम्बर यहाँबाट खोजेर लिनु होला।
अनि त्यसको नम्बर चाहिँ त मोबाइलमा छ। उहाँ चाहिँ मोबाइल छ उहाँको। उतो के अरे यतापट्टि हुनुहुन्छ नि, उहाँ बहिनीको मोबाइल छैन। उहाँ निरोगी बहिनी हुनुहुन्छ। निरोगी बहिनीको म
उहाँको नाम टिका खड्का।
निरुता खड्का सर्च गर्नु भने उहाँको आइडी भेटिनुहुन्छ। अनि उहाँ चाहिँ लालबहादुर।
ए झगडा पारिरहेको छन् है।
हेर हेर,
कुटो खोज्यौ भन्ने न फतफताउनु मात्रै बाँकी झगडा परेको छ दर्शकवृन्दमा, छुटाउन आएको छु। झगडा समाप्त गरेको छु।
हेर्नु गाई चाहिँ बोलाउन सक्ने वातावरण पनि छैन यहाँ।
ए खोज खोज्नु नि,
ए हाँसिराख्नु भएको छ है हजुरहरूको लाज मानेर ए ननी डर।
ए खोज्ने वातावरण नै छैन कि। हेर्नु गाइस, यो चाहिँ आज चाहिँ यो डिसिआर भ्लगबाट आउँछ। यो भिडियो चाहिँ तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। हामी तपाईँलाई 100को रिचार्ज हालिदिन्छौँ। जोजनाले
राम्रो कमेन्ट गर्नुहुन्छ।
जसले यस्तो बोलाउने मान्छे मन पऱ्यो भन्नु भने हामी तपाईँहरूलाई 100को रिचार्ज हालिदिन्छौँ भन्दै अहिले भने हाम्रो भ्लग यतिमा समाप्त गर्दै हामी चाहिँ माटोतिर लाग्छौँ।
ल्याउ मामा हजुरको कट्टा भरौँ अब। लिनियाको अहिले खोल्ने अनि जुमन
हस् त, नमस्कार, बाई बाई।
यो अब कट्टा भरिएन ल।
गाइस, मेरो चाहिँ बिहे भएको छ।
कमला खड्का नाम चाहिँ कमला खड्का हो।
आइडी सर्च गर्नु होला।
नाम चाहिँ होइन, कमला खड्का होइन।
आइडी सर्च गर्नु होला। कमला खड्का हो। उनको थार चाहिँ के भयो थाहा छैन। कमला खड्का मोबाइलमा।
यो चाहिँ घुम्ती चाहिँ मैले कहिले पनि छोड्दैन कि गाई चाहिँ मेरो बुढोको।
दिदी एकछिन मोबाइल
सम्झना सम्झना
यसको घर चाहिँ यहीँ हो होइन गाइज।
तर गोल्लेन भन्ने ठाउँ हो।
घर आयो भने गाइस हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
जाँड पानी कुनुको दियो भयो मलाई
गाइस, यहाँभित्र भात पाक्छ, रोटी पाक्छ, तरकारी पाक्छ।
ल
हालिदिनु लाग्यो भाइरल हुन्छ।
क्या
ए कुटो कुटो।
हेर्नु गाइस, यो मेरो हात पनि काट्यो आज। एका बिहानै के सुन्नु पर्यो।
यहाँ चाहिँ सबैले अब कट्टा सट्टा भरि सिद्धाइसके, मेरो चाहिँ यहाँ खाली छ।
हाम्रो कट्टा ऊ त्यहाँ छ,
के गर्ने होला गाइस।
भर्खरै भर्दै रहेछौँ।
अनि यो बालकले कालो माटो हालिदिन आँटियो छामछुम पारेर।
ए तर नगिँदैन हाम्रो भाइको बर्थडे युज गरी।
उहाँ टिकुली खड्का भन्ने हुन्छ।
साह्रै साह्रै गाह्रो छ गाउँघरमा
कोदाली खन्नलाई भन्नु नि।
कुटो कोदाली गर्नलाई। हेर्नुहोस्,
माया गाह्रो भयो कोदाली खन्नलाई, जान्छु म त लाहुरे बन्नलाई।
उहाँ बसिराख्नु भएको छ, उहाँ माटो हाल्दै हुनुहुन्छ, उहाँ खन्दै हुनुहुन्छ, उहाँ बसिराख्नु भएको छ।
यहाँ क्यामेरामा हाल्नु ल न।
हात काट्यो, त्यहीमा टेन्सन लाग्यो ठुलो।
भुपु साला बड्डी उस अन्य भयो त अन्य भन। यहाँ
सल्लाह धुपैले सानो निन्दामा।
बिउजायो तिम्रो यादैले।
या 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 होइन मान्छ
जो राम्रो मान्छे हुन खोज्छ उनीहरूको जान्छ, किनकि मेरो बानी व्यवहारले सब फरक फरक छ।
अनि बेहोराले या सब कुरा फरक पार्छ।
जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत चाप्छ, किनकि मेरो कहानी कल सडक र बाटोबाट कसैलाई मद्दत मागेन, हिँडे म फरक बाटोमा।
लागे म फरक बाटोमा, वान्टेडमा छ रे मेरो नाम, पत्रिकाले खबर छापेछ त्यसको केही मतलब लाग्दैन, हेर्दिन समाचार म इन्काउन्टर हान्ने सोचिरहेछस्, खबरदार त इज्जत गर भेट्लास् फेरि, मेरो ग्याङ छ नेपालभरि, त जस्तो होइन म हिँड्छु सबैलाई राम्रो व्यवहार गरी, केटाहरूसँग भेट्ला छ नि, मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार तरे काटे आफूलाई।
वान्टेडमा छ रे मेरो नाम, पत्रिकाले खबर छापेछ, त्यसको केही मतलब लाग्दैन। हिँडे म चार म नटर हान्ने सोचिरहेछस्, खबरदार त भेट्लास् फेरि। त होइन, म हिँड्छु म सबैलाई राम्रो व्यवहार गरी, भेटघाट छ नि। मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ मगर नेवार नेवार परी। याइ
माया गाह्रो भयो कोदाली खन्नलाई जान्छु म खेलाडी बन्नलाई, त्यो पाएको छैन बाउले।
गाह्रो खन्नलाई जाँदैछु खेलाडी बन्नलाई, खेलाडी नि बन्न नि पाएको छैन, बाउले बल्ल पठाउँछन् थाहा छैन, पठाउँछन् कि पठाउँदैनन् थाहा छैन।
या या सिमसिमे पानीमा ज्यालले बेइमान गर्छौ कि जिन्दगानीमा। अब लैजान्छु तिमीले काँधमा चढाइ,
ओइ हाँस
ए मन
त्यसपछि होटलको खाटोमा लडाइ, तान मलाई तिमी मेरो हातमा समय, अनि तिम्रो अँगालोमा म बाँधन मलाई, खाँसोला सँगै हामी बाँचोला रमाई, आफ्नो सोच है ठान है मलाई, आऊ न तिमी भाउ न खोज न, ब्याग गरी दुईजना भागौला तरै, अठ्याउँछु कान्छीले च्याप्प पारेर, लट्याउँछु घाँटीमा ल्याप्प चाटेर, बोक्काको आश गर्ने बाख्री बाख्राको दाग आज भाँचिन्छ तिम्रो कोठाको खाट।
यहीँ खन्ला कहाँ चाहिँ गयो?
गो।
या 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 ऐ फुटबल खेलाडी हुन्छु भनेर दिन राति धारा छु, तर बल पाएको छैन तडपिरहेको छु, अरूको बलले खेलिरहेको छु, तर घरबाट जाँदाखेरि गाली पनि पाइरहेको छु।
या अँ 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 या या अँ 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 या या अँ अँ
या या घरमा थर्काउँछन् अनि पढाइ गर भनेर, तर
मामा
या
किन आउनु यार तिमी यार?
खाँदाखेरि छ फुटबलको ध्यान, सुत्दाखेरि छ फुटबलको ध्यान, राति 12 बजेसम्म निन्दा लाग्दैन खेलाडी हुन्छु भनेर।
या या या
या या स्कुलमा जान्छु साथीहरूले
ओके।
या या या
पत्याउँदैनन्, या एक्लै बसिरहेको छु, कससँगै बोलाउँदैन, मन लाग्दैन, दिनरात सोचिरहेको छु खेलाडी मात्र
या
12 बजीसम्म
या या अँ अँ
हुन्छु भनेर। या या तर के गर्ने, अरूको बल पाएपछि खेल्न थालेछु, तर कट्टाको बल पाएर पनि खेलिरहेको छु।
या अँ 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 या
या
ए आउनु यार
हान
बल पाएछ आजसम्म कति खेल्थेँ, तर खेलाडी हुन्छु
या
ल ल अहिले म
भनेर।
या या पेलेको
खेलाडी हुने त मेरो सपनै भयो। कब कबलाई सोध्छु, सपनामा देख्छु राति
ढिलो म अलिक भएको त छ नि भन्नु नि।
या या
ओछ्यानमा जुडौको बिउजिन्छु, तर फुटबल खेलाडी हुन्छु भनेर।
अँ
सपनामा आएर पनि खेलाडी ठाउँ गएर खेल्छु, तर
या या
ए मा
जब बिउजिन्छु खाटकुमाई हुन्छु।
या या
भएका यार यिनीहरू हग्नु बसेर थोपडा गरेर उठिनु
ए नहग्नु बसे।
गाइस अब चाहिँ कट्टा सट्टा भरिसकेको छ। अब हराएको कुटो खोज्ने क्रममा लागिरहनु भएको छ उहाँहरू।
सपना देख्छु फुटबल खेलेको, बिग फ्यान पेलेको, तर जब राति
अर्को
माटो भर्दै गर्दा अकस्मात
सुत्छु ओछ्यानमा तब आउँछ सपना फुटबल खेलेको।
भगवान।
खान भत्किएर कुटो चाहिँ भिर्तै रहन पुगेको छ। मान्छे चाहिँ बाहिर आइसक्नु भएको थियो।
त्यहाँ उहाँ किचकिचाउँदै हुनुहुन्थ्यो तर भित्किएर
ए जाने कतातिर थियो कुटो भन् त? ए सन्दीप कतातिरको थियो कुटो भन्?
भन्दैन मलाई गाली किन गरिने यिनीहरूले,
हेर्नु गाइस, हाम्रो कुटो यता हेर्नु भेटियो।
मलाई गाली गरेर हुन्छ।
ए चप्पल छापिएला नि त।
म यहाँको प्रधानमन्त्री हो न।
तर महाराज हो नि पूजा गर्ने अब देखा देखा नदेखा नदेखा।
औ औ औ
अँ
यस्तो भेटिन्छ त के हो भने
हो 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 यही होला फुपू।
कट्टा गयो कट्टा साथी।
अब भेटिन्छ।
उहाँ को हुनुहुन्छ मैले चिनिनँ त।
एक हप्ताले हाँसो पनि लागि एक हप्ताले घुमाइ दुमाइ भइआएको।
उहाँ को हुनुहुन्छ मैले चिनिनँ त।
मेरो त कुटो झऱ्यो भने चाहियो चाहियो।
हो अब कट्टाको त देखिसक्यो, कुटो पनि भेटिन्छ।
फेरि भन्न चाहिँ
भेटिने भेटिने सम्भावना छ गाइस।
अनि हो भैँसी जस्तै मान्छेले खोलेपछि भेटिन।
धानिया कुटो ल्याएर पनि मनिषा लाग जा, मनिषा तेरो कुटो दे।
ल्याउनु अङ्कल कुटो।
भेट्यो भेट्यो
उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
भेटी आउनु चाहिएन।
कुटो, कुटो भेटिँदा
कुट्टा भेटिएको छ आज। आज आएर कुटो भेटिएको छ, उही पनि म आएर, नत्र यहाँ कसले भेटाएको थियो त?
भेट्यो गाइस।
कुटो।
त कसले हाल्यो भने गर्न क्या।
यो कुटो कसको अब यो गाइस मैले फाल्दिनँ अरे।
ए मेरो कुटो नफाल्नु न। हाँगा दाङ्गा बासवाले बस्छ सर हो।
गाइस गाउँले जीवनमा माटो लिन आउँदाखेरि ध्यान दिनुपर्ने कुरा धेरै हुन्छ।
बिग फ्यान पेलेको राति सुत्यो होला सपना
यसरी माटोमा
यसो रमाइलो पनि हुन्छ भन्नु न,
फुटबल खेलेको।
छ रमाइलो पनि हुन्छ।
रमाइलो पनि हुन्छ भन्नु न।
कुटो भेटिसकेपछि खुसीको सीमा नै रहेन। यहाँ यसरी खान भत्किन सक्छ र आफू छापिने सम्भावना बढी हुन्छ। ध्यान दिनु होला साथीहरू।
फुपू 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 बरियो बनाएको फुपू म चाहिँदैन बरियो बनाउनु।
ल अब हाम्रो साथीहरू सँगै आएको साथीहरू कुटो भेटिसकेपछि अब हिँड्न लागिसक्नुभयो। मेरो चाहिँ अब बरियो कता छ थाहै छैन।
ए यहाँ छन् बरियोको।
यो एउटा मनिषा, एउटा मेरो।
एकछिन है मेरो ऊ कट्टा उठाइ नाच्देऊ न एकछिन।
कानुन राखिदिउँ, कट्टा उठाएन।
हेर्नु गाइस, अब यति माटो लगेर जाँदैछ।
अङ्कल लाग्दैन न।
हेर्नुहोस् गाइस, हामी माटो बोकेर हिँडिसकेको छौँ।
हिँड्नु पनि गाह्रो भएको छ।
उहाँले चाहिँ हेर्नुहोस् उहाँको बोकाइको तरिका, भारी बोकाइको तरिका काँधमा बोकिरहनु भएको छ होइन। अरू चाहिँ हाम्रो साथीहरू अगाडि पुगिसक्नु भएको छ। कहाँ पुग्नुभयो अब भेट हुन्छ बाटोमा। हामी चाहिँ माटो अब लगेर घरतिर जाँदैछौँ। एक आधी घन्टाको समय लाग्छ होइन। ल्याउँदै गर्दा बाटोमा काफल भेटिएको छ।
दाजु हामी पनि देखाउनु न, हामी चाहिँ काफल खाँदैछौँ गाइज।
काफल सकिने बेलाको तैँले कति खाइस्?
नचालेर यहाँ त आफू भलक बनाउनु
मैले यति खाइस्, मैले यति खाइस्। कालो खानालाई कति कठिन हुन्छ, घर गएर सक्यो होला र तेरि मात्र।
बेलुका आउँछ कि भोलि न
मन आज सुकाएको छैन, काफल खाँदैछ नि भाले।
अहिले चाहिँ अब असारको महिना लागिसकेको छ। असारको महिनासम्म पनि काफल रहेको छन्।
असारको 6 गते हुन गइरहेको छ आज।
पर पर्सि यसको बर्थडे आउँदैछ, यसलाई पर बर्थडे भनिदिनु ल भन्नु न।
पर्सि कति गते रे बर्थडे?
26 गते
यो महिनाको 26 गते उहाँको चाहिँ बर्थडे परिरहेको छ। उहाँलाई ह्याप्पी बर्थडे भनिदिनु होला।
काफल पनि देखाउनु न मामा।
उहाँको मुस्कान हेरेर पनि ह्याप्पी बर्थडे,
युज गरेन
ह्याप्पी बर्थडे, अब मोबाइल चलाउनु छोड्दे भन्नु होला।
ले पासवर्ड भन्नु,
माइल अङ्कल जति हाँस उठाउनु त
हेर्नुहोस् साथीहरू, काफल चाहिँ थोरा तिना रहेको रहेछन्।
कुन आइडीबाट गरिदिउँ?
आफू चाहिँ रुखो चढ्न सकिँदैन, हाँगामा चढेर खाइहाल्छौँ।
ल भन एकैछिन
दिन्न न अङ्कल, अङ्कल दिन्न एउटा
कोही चुकिला छन्, कोही मिठा छैन।
एउटा दिन्न, एउटा दिन्न, दिन्न, दिन्न यार अङ्कल दिए दिन्न यार।
गरे होइन हो तेरो फोटो अनि त्यहाँ नि त तँले सुन्दै लेख्छ, कस्तो राम्रो फोटो थियो त।
ल खानेहरूको हाँ ल।
हाल्दैन पहिला
माटो ल्याएर राखिसकेको छौँ। मेरो त बाटोमै माटो गिरिसक्यो।
रोक है, म चलाउनु
माटो चाहिँ यस्तै बाटोमा गिरिरहेको छ। असारको महिनामा नपाइने काफल
काफल,
क्या हो त्यो रुखो नाम क्या हो?
काफलको रुख।
फेरि हेर्न मिल्दैन।
काफल खाने कुइया भन्ने गीत हो त गाउ।
काफल खाने कुइया मर्योला जिकिरी सिसाकी
लास्ट आया भने त नै सुरुमा आया
रिसाकी बोलीले भन अब
तँले एउटा बिर्सी गयो फेरि भन्।
लाग्दै माया बढ्दै।
3 1 8 2
गाउ।
काफल खान त पाइयो यार।
त्यो काफल हाँग्नु देखाएन। हेर्नु गाइस, काफल हेर्नु खाएर हाँग्नु भएको यसले, यसलाई चाहिँ पुलिस केस गर्छ।
काफल भाज्ने होइन, रेन्जर कार्यालयबाट बोलाउनु पर्यो।
दाजु अलिकति ठुलो भयो सुनिन्छ त, त्यो बनाउँछ नि त, यहाँ लगाइन क्या।
हजुर गाइस, हामी चाहिँ माटो ल्याएर घरतिर आइपुगेको छौँ। म माटो ल्याएर हेर्नुहोस्, यस्तो पुरा राति माटो लागेको छ, राति रातो। साथी राम्रो भिडियो कस्तो लाग्यो हेर्नु होला। हल्का रमाइलो, हल्का सिरियस सेन्टिमेन्टल छ। लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो अर्को भिडियो अन्य अन्य भिडियोमा हामी भेट्ने नै छौँ। आजले भने छुट्टिन चाहन्छु। धन्यवाद।